किशोरजी भन्नुभयो?
हजुर।
किशोरजी नमस्ते, म रबि लामिछाने न्युज 24बाट।
ए ल रविजी, खुसी लाग्यो ल।
आराम हुन्छ?
हजुर हजुर, आराम छु, के खबर सुनाउनुहोस्।
आराम हुन्छ? सुन्नुहोस् न, मैले तपाईँको अब यो तपाईँले प्रेस मिट पनि केही एउटा इन्टरेक्सन पनि हिजो गर्नुभएको रहेछ हाम्रो काउन्सिलहरूबाट होइन, अनि मलाई थाहा पनि भएन, अन्य धेरै विषयहरू पनि आएको रहेछ, सबैतिर तपाईँले पत्र लेखेर बुझ्नु पनि भएको रहेछ।
हजुर हजुर हजुर
इमिग्रेसनमा, गृह मन्त्रालयमा, श्रम मन्त्रालयमा मेरो बारेमा बुझ्नु भएको रहेछ, सबै थाहा पाउनु भएको रहेछ, धेरै चिज रहेछ।
हजुर
अब यो विषयमा आइसकेपछि मैले अरूलाई अरूको विषयमा क्वेसन गर्ने भएपछि मलाई पनि त क्वेसन गर्ने हक त सबैलाई छँदैछ। र मैले पनि केही यो क्षेत्रको तपाईँ एउटा भनौँ न प्रमुख एउटा मान्छे भएको हुनाले यो यस विषयमा तपाईँसँग कुरा प्रत्यक्ष गरौँ भन्ने सोचेको मैले आजको कार्यक्रम तपाईँले मलाई जे पनि सोध्न सक्नुहुन्छ, म त्यसको जवाफ दिन्छु र मलाई पनि अथवा म पनि तपाईँलाई केही प्रश्नहरू गर्छु।
हजुर हजुर।
तर त्यो प्रोग्राम चाहिँ हाम्रो प्रोग्रामको स्वभाव चाहिँ प्रत्यक्ष प्रसारण हो, हामी लाइभ गर्छौँ, कुनै पनि रेकर्ड गर्दैनौँ, काटछाट नहोस् भन्नको लागि मलाई 5-7 मिनट आज बेलुका तपाईँले समय दिनुहोस् न, के छ?
रविजी, एउटा कुरा तपाईँलाई म भन्छु है, अनेस्टली तपाईँ यो अहिले प्रकरणमा तपाईँ र हामी वादी प्रतिवादी भयौँ हो किन?
हजुर भन्नुहोस्।
अहिलेको प्रकरणमा है वादी प्रतिवादी भइसकेपछि अब यो कुराको टुस पखाइको कुरा मात्रै हुन्छ अहिले है।
हजुर भन्नुहोस्। हजुर हजुर, कसरी त्यसको है सर? मलाई आशा लागेको प्रश्न मैले प्रेस काउन्सिललाई सोध्न नपाउनु,
अहिले के गर्नु, तपाईँले के गर्नु, म तपाईँ सुन्नुहोस्, तपाईँले पाउनुहुन्छ, बगायत पाउनुहुन्छ। म जनआस्थाको सम्पादक पनि हुँ, त्यो नाताले तपाईँले जोड्नुभयो मलाई पटक पटक प्रेस काउन्सिलसँग जोडेर होइन। समय सुन्नु न, समय र सन्दर्भले म प्रेस काउन्सिलमा पुगेको छु होइन, किनभने त्यहाँ त सिस्टममा सुन्नु न, तपाईँका लेखाइहरू हामी त फेसबुककोदेखि तपाईँको पोस्टिङहरू सबै राखेका छौँ नि त होइन, तपाईँले गरेका टिप्पणीहरू हामी राखेका छौँ, तपाईँको जवाफ लेखित, तपाईँले सुन्नु न, तपाईँले लेखेको त्यो सुन्नु न, त्यो त ठिक हो, तर त्यो सुन्नु, त्यो कुरामा त तपाईँले सर्वोच्च अदालतले दिएको क्लिन चिटलाई तपाईँले चाहिँ अहिले पनि रिपिट गरिरहनु पाउनुहुन्छ र पाउनुहुन्न नि
तपाईँको नाम कहाँ जोडेको छु? तपाईँलाई मैले के सन्दर्भमा जोडेको छु र? हो, त्यो त हो नि सर, म भनिहाल्छु नि सर, सीता कार्कीको हत्याकाण्डमा तपाईँ जो इन्टरनेसनल मिडियाले समेत तपाईँले मेरो जर्नलिजम गरेर लेखेको भन्ने कुरा त म जहिले पनि भन्छु सर। हो त, ठिक छ, त्यसको पनि जवाफ गरौँ।
होइन, पाउनुहुन्छ र? सर्वोच्चभन्दा माथि त कोही त होइन होइन।
होइन होइन,
त्यसमाथि उनलाई ब्ल्याकमेलिङ गरेको तपाईँले चार्ज लगाउनु भएको छ, ब्ल्याकमेलिङको प्रुफ तपाईँसँग छ, एउटा छ
मैले तपाईँको नाम ब्ल्याकमेलिङमा लियो भन्ने कुरा तपाईँले भन्नु भने त चोरको खुट्टा कहाँ भन्दा निकाले, तपाईँको नाम मैले कहाँ लेखेँ?
होइन। सुन्नु, तपाईँको लिखित जवाफ हामीसँग छ नि त, तपाईँले प्रेस काउन्सिललाई दिएको लिखित जवाफमा सबै कुरो छ नि, नाम राख्नै परेन रविजी होइन, केही परेन।
त्यसमा तपाईँको नाम लेखाएको छ?
काइन्डली तपाईँले के गर्छु भने यसो गर्छु, सुन्नु न, त्यो त बुझ्ने कुरा हो, तपाईँले के के सन्दर्भ जोड्नु भएको छ त्यसमा केही भनाइ छैन, गुनासो छैन, तपाईँलाई म स्वागत गर्छु।
प्रेस काउन्सिलमा तपाईँ मात्र हुनुहुन्छ र प्रेस काउन्सिलमा? यो कुरा भन्दा हामी लाइभ कुरा गरौँ सर, मलाई सबै
सुन्नु न, तपाईँलाई के गर्छु भने म काइन्डली तपाईँलाई मैले त स्वागत गर्छु, नेपाल आउनुहोस्, तपाईँ यतिको युवा प्रतिभा, राम्रो क्षमतावान मान्छे नेपालमै पत्रकारिता गर्न आउनुभएको हामीलाई स्वागत छ, खुसी है।
सर, म यस्तो कसै भक्ति मन पराउने भइदिएको भए म यो कार्यक्रम चलाउने थिएँ।
सुन्नु न, अब के गर्नुहोस् भने तपाईँलाई यो प्रकरणमा तपाईँ र म वादी प्रतिवादी नै भयौँ अहिलेलाई चाहिँ, तत्काल चाहिँ होइन,
मलाई केही छैन सर, मलाई हामी आज कुरा गरौँ सर, मलाई के 4 मिनट समय दिनु।
तत्काललाई वादी, मैले तपाईँलाई भन्दैछु, तत्काललाई वादी प्रतिवादी नै भयौँ।
हजुर हजुर
प्रेस काउन्सिलको मुख्य अधिकृत हुनुहुन्छ धवेन्द्र भूषाल, उहाँलाई मेरो नाम लिएर फोन गर्नुहोस्, उहाँसँग जे जे काउन्सिलसँग रिलेटेड कुराहरू भए गरे कारवाहीहरू उहाँसँग बुझ्नुहोस्।
हजुर हजुर
बाँकी प्रकरणहरूमा तपाईँ र मेरो एउटा छुट्टै यस्तै गरी संवाद गरौँ।
हजुर, कहिले गर्ने, कहाँ गर्ने भन्नुहोस्, तपाईँले कहाँ भन्नुहुन्छ जहिले।
तपाईँलाई ठिक छ, आजको तपाईँको एपिसोड सक्नु दिनुहोस्, हामी त्यसलाई पनि हेरौँला होइन।
हजुर
त्यसपछि धवेन्द्र भूषाललाई गर्नुहोस्, काउन्सिलले गरेका कारवाहीहरू मेरा व्यक्तिगत होइनन्, ती सामूहिक कारवाहीहरू हुन्, सामूहिक निर्णयहरू हुन्, त्यो अनुसारको उहाँले गर्नुहोस्।
हजुर, तर काउन्सिलको प्रमुखको हिसाबले हामी त जहिले पनि प्रमुखसँग कुराकानी गर्छौँ सबैले।
अनि ठिक छ, प्रमुखलाई तपाईँले जोड्नु भएको त अर्को प्रसङ्ग पनि जोड्नु भयो नि त, त्यस कारण त मैले त्यो अलिक सुहाउँदिलो हुँदैन क्या। प्रेस काउन्सिलको प्रमुख त छँदैछु, तर नेपाल सरकारले सम्पादकहरू प्रकाशकहरू मध्येबाट मनोनित गर्ने क्रममा, नियुक्त गर्ने क्रममा म सम्पादकहरूबाट आएको छु होइन। त्यो मेरो पत्रिकामा निस्किएका कुराहरूको लागि लिएर तपाईँले पटक पटक फेसबुकमा लेख्नु भएको छ, त्यो सबै स्क्रिनसट हामीसँग छ, तपाईँले लिखित जवाफमा लेख्नु भएको छ होइन, ती सबै हामीसँग छ होइन।
तर मैले सबैको लागि लेखेँ, सबैसँग छ तपाईँसँग सबैसँग।
ठिक छ, त्यो सबै सन्दर्भ उपयुक्त समयमा ती सबैको गरौँला होइन,
छन त सर तपाईँले इतिहासदेखि वर्तमानसम्म के के चिजहरू छाप्नु भएको छ त्यो सबै छैन र के के कारणले के के उद्देश्यले लेखेको छन् छैन र, हिसाब त सबले राख्छ नि सर, कहाँ तपाईँले मात्र होइन?
ठिक छ, त्यो एकदम छ एकदम बिल्कुल छ होइन। त्यसकारण यो कुरामा वादी प्रतिवादी भएको अहिले तपाईँले गरेको कुराहरू भनेको चाहिँ विशुद्ध प्रेस काउन्सिलले गरेको तपाईँको बारेमा गरेको कुरा, प्रेस काउन्सिलले उजुर त हेर्नुहोस् धेरैको परेको छ नि होइन।
त्यो त हामी गरिरहेको छौँ, फलो गरिरहेको छौँ त्यो त।
तर तपाईँले उजुरी प्रेस काउन्सिलमा उजुरी परेको कुरा संस्थासँग कुरा गर्ने साटेर कति वर्ष जेल जान सक्ने भनेर न्युज लेख्न पठाएर काउन्सिलले न्युज पठाउने, त्यस्तो सुनियोजित एउटा काउन्सिलमा बसेको मान्छेले अथवा काउन्सिलले एउटा व्यक्तिको लागि सुनियोजित गरेर सबै कुरा पठाएर त्यस्तो लगिङ गर्छ काउन्सिलले गर्छ काउन्सिलले।
परेको हकमा सबैसँग सोधिन्छ नि, त्यस्तो सुनियोजित हुँदैन रवि, सुन्नुहोस्, सुनियोजित हुँदैन। कतिपय कुरा सुनियोजित हुँदैन, कतिपय कुरा पर्न आउँछन् होइन।
ल ल, म पत्रकार होइन, एउटा सञ्चारकर्मीको हिसाबले तपाईँको मूल्याङ्कन चाहिँ के त? यो जुन कार्यक्रम म सञ्चालन गरिरहेको छु तपाईँको मूल्याङ्कन चाहिँ के
होइन, तपाईँलाई हामीले तपाईँको पपुलारिटीको ग्राफको बारेमा कुनै शङ्का छैन। तपाईँले गर्नुभएको छ भुइँ तहको मान्छेहरू, न्यायविहीन मान्छेहरू, आवाजविहीन मान्छेहरूको आवाजलाई तपाईँले मुखरित गर्नुभएको छ, त्यसमा हामी कदर गरेकै छौँ। त्यसमा हाम्रो कुनै प्रश्न छ र है?
म त्यो नबोलेको छु भन्नु, तर तपाईँको व्यवहारले त कति वर्ष जेल पुग्न सकिन्छ भनेर शब्दहरू पठाउनु भएको छ।
कुनै होइन होइन होइन, सुन्नु, तपाईँलाई मैले सुन्नु न रविजी, सुन्नुहोस्, तपाईँलाई है, तपाईँले मभन्दा उमेरले पनि कान्छो हुनुहुन्छ होइन। तपाईँलाई मैले के मात्र भन्न सक्छु भने नि कि तपाईँलाई मैले अनेस्टली आज मैले भनेको अन्यथा नलिनुहोस् यसलाई होइन, कुनै हिसाबले पनि नलिनुहोस्। मैले पत्रकारिता गरेको 32 वर्ष, त्यो पनि तपाईँलाई जानकारी छ होइन। म स्ट्रगल गरेर आएको मान्छे हुँ होइन, म सानैदेखि स्ट्रगल गरेर आएको, जेल भोगेको मान्छे होइन, पोलिटिक्समा पनि लागेँ, सबै हिसाबले आएँ, केही छैन।
हजुर
म पत्रकारितामा मैले पत्रकारिता गरेको छु, तपाईँले पनि गल्ती गर्नु पत्रकारिता गर्नुभएको छ, केही केही इन्स्टिट्युसनहरूलाई, केही संस्थापनहरूलाई तपाईँले पनि पत्रकारिता गर्ने हिट गर्नुपर्ने हुन्छ, गर्नुभएको छ, मैले पनि गरेको छु। त्यसकारण तपाईँका पनि दुश्मन होलान्, मेरा पनि दुश्मन होलान्। हामी लेखेको कुराको प्रतिक्रिया आउँछ होइन, लेखाइको प्रतिक्रिया आउने स्वाभाविक रूपमा आउँछ, आएको छ।
सर, मैले
त्यो क्रममा आएका कुराहरूलाई लिएर मैले गल्ती गरेँ होला, तपाईँले पनि गल्ती गर्नु होला, तर त्यो गल्ती कुरा त्यो आजीवन कोही मान्छे अपराधी भइरहन्छ एउटा केसमा कोही पऱ्यो भने पर्दैन होला होइन।
होइन तर एउटा चाहिँ तपाईँलाई म भनिहाल्छु, तपाईँले नोटै बनाउनु होला होइन, यी सबै चिजहरू सुनियोजित हुन् भन्ने कुरा त मैले यदि मलाई थाहा नभइदिएको भए, मलाई प्रमाणित नभएको भए म त्यसरी फेसबुकमा लेख्दै लेख्दैन थिएँ।
हजुर,
आफूले भनेको लेखेको कुरालाई डिफेन्ड गर्न सक्ने क्षमता नराखिकन न तपाईँ लेख्नुहुन्छ न म लेख्छु होइन, न म बोल्छु। आफूले भनेका हर चिजलाई प्रमाणित गर्न सक्ने, डिफेन्ड गर्न सक्ने
अब तपाईँलाई मैले यति आग्रह गर्छु, तपाईँलाई मैले यति आग्रह गर्छु, तपाईँ कुल हुनुहोस्। अहिले उत्तेजित हुने कुनै जरुरत छैन होइन।
मैले कुनै
तपाईँ कुनै उत्तेजित हुने जरुरत, तपाईँलाई मैले एउटा कुरा अनेस्टली भन्छु, म यसलाई अन्यथा नलिनु, धम्काएको रूपमा पनि नलिनुहोस्। मैले नियत खराब गर्थेँ भने तपाईँलाई, म अथोरिटीमा त छु नि त होइन, मैले लेख्नु त सक्छु नि, अथोरिटीहरूलाई लेख्न सक्छु नि।
हजुर
तपाईँलाई मैले साइबर क्राइममा उहिल्यै पठाउँथेँ,
के तपाईँले लेख्नु भएन पत्रिकामा? योभन्दा अगाडि तपाईँले मेरो व्यक्तिगत कुराहरू लेख्नुभयो, सबको नाममा श्रीमती छ र यो छ भन्नुभयो, कोही दाइ फोटो हालेर लेख्नुभयो कहिले जाँदैन।
सुन्नुहोस्, होला कसैले लेख्यो होला, म हेर्नुहोस् तपाईँलाई, म फेरि तपाईँलाई यो फेरि पनि म भन्छु, मेरो इमिग्रेसनको रेकर्ड चेक गर्नुहोस्, मेरा नेपालका बसाइहरू चेक गर्नुहोस्। म धेरै जसो नेपालमा हुन्छु, म विश्व प्रेस काउन्सिलमा छु, मेरा मिटिङहरू पर्छन्, म कहिले कहिले कहाँ गएर, अस्ति भर्खर पनि म 10 दिनपछि चाइनाबाट नेपाल आएको, तपाईँले यो पनि रेकर्ड आएको सबै, म हुन्न कि यति कुरो बुझ्नुहोस् न। तर मेरो अनुपस्थित भएका कुरा पनि छापिए पनि मैले जिम्मेवारी त मैले लिनुपर्छ, त्यो संस्था प्रमुख नाताले मैले लिएको हुन्छु। जस्तै क्षमता ढकाल प्रकरण लिइनँ, मैले जिम्मेवारी लिएको छु। अब कुरो के हुन्छ भने मैले साँच्चै नियत खराब गरेको हुन्थ्यो भने तपाईँलाई म साइबर क्राइममा उहिले पठाइदिन्थेँ। अस्ति हामीले जेपी गुप्तालाई पठाएको छौँ होइन, म त्यस्तो गर्न चाहन्न। तपाईँलाई भनेको नेपालमा हुनु आजको वाक्य पनि हेर्नुहोस् तपाईँलाई,
सर म एउटा कुरा सरलाई भनौँ सर, मलाई ममाथि त्यत्रो सरासता तपाईँ नदेखाउनु होला सर।
हजुर
तपाईँलाई मलाई त्यो फेभर दिएर म त्यो फेभर लिन्न सर। म कानुनी रूपमा कुनै पनि कसुरबाट सजायको भागीदार छु भने म त्यसमा एकदमै स्वीकार्य छु। मलाई त्यो दया सरले प्लिज नगर्खाइदिनु होला। यदि मैले साइबर क्राइम गरेको छु भने मलाई प्लिज नजगाउनु होला सर। त्यो म चाहन्न, मैले सजाय पाउनु।
होइन सुन्नु न, तपाईँलाई तपाईँको फेसबुकका स्ट्याटसहरू पर्याप्त छन् मेरा निम्ति होइन, त्यो नगर्नुहोस्।
हजुर हुन्छ।
तपाईँको जतिको मैले पनि त गर्न सक्छु, गर्न सक्दिनँ र मैले यो प्रकरणमा मैले लेख्न सक्दिनँ कि होइन, म गर्दिनँ।
धेरै गर्नु सक्नुहुन्छ तपाईँले, धेरै गर्नु कतिलाई गर्नु भएको छ, यति धेरै मान्छेलाई गर्नुभएको छ, म जागुन सक्नुहुन्छ
तर मलाई कति खुसी होइन, सुन्नु न, त्यो छोडिदिनुहोस् त्यो कुरा चाहिँ। त्यो यो अहिले प्रसङ्गमा तपाईँ एकदम कुल हुनुहोस्। मेरो तपाईँको भनाइराख्नु छ भने होइन, बाहिर रविन्द्र भूषालसँग कमेन्ट लिनुहोस्, तपाईँ र म त बसेर कुरा गरौँला
तपाईँसँग कहिलेसम्म र तपाईँको र मेरो कुराकानी यति मात्र भन्छु म रिक्वेस्ट तपाईँलाई, तपाईँको र मेरो कुराकानी सबैले प्रत्यक्ष हेर्न पाउनु पऱ्यो, तपाईँलाई मलाई लागेको कुरा म सोध्न पाउनु पऱ्यो।
होइन। हजुर, त्यो गरौँला।
मेरो तपाईँले
यो प्रकरण, यो एपिसोड सकिन दिनुहोस्, यो अहिलेको जुन अहिले आइरहेको छ नि त्यो सकिन दिनुहोस्। मेरो पनि चाहना तपाईँ के भने तपाईँ नेपालमा लिगल्ली राम्रैसँग वर्क पर्मिट लिएर एकदम भ्यालिड साल बसेर काम गर्नुहोस्, नेपालका पत्रकारहरूलाई हारा पारा खेलाउनुहोस् भन्ने नै हो मेरो।
सर
ल
तपाईँलाई जानकारी गरौँ, मसँग वर्कमा तपाईँलाई दिने इन्फर्मेसन दिने मान्छेहरूलाई तपाईँले राम्रोसँग उहाँहरूको चाहिँ टेक केयर गर्नु भएन छ। मसँग वर्क पर्मिट थियो, वर्क पर्मिट रिन्युको प्रोसेस अहिले पनि सिकेको छैन। मलाई वर्क पर्मिट सरकारले दिएको हो, अब त मलाई चाहिँदैन पनि मैले बुझाइसकेँ।
तपाईँलाई थाहा हुन सकेन। कतिपय कुराहरू तपाईँलाई सूचना अधिकारी, तपाईँ सूचना एजेन्टहरू अलिक अपडेट हुनुभएको तपाईँलाई थाहा छैन।
होइन, सुन्नु, त्यो पासका कुरा मसँग गृहको सबै पत्र छ, गृहका पत्रहरू छन्, इमिग्रेसन पत्र छन्। तर अस्ति 6 गतेको, अस्ति 3 गतेको, 4 गतेको पत्र हेर्नुहोस्। 4 गतेको पत्र अहिले त लेटेस्ट हुन्छ नि होइन? पुरानो कुरा के थियो छोडिदिन्छ अहिले। 4 गतेको पत्र लेटेस्ट हो। 4 गते अध्यागमन र श्रम विभागको पत्र मात्रै हेर्दै पुग्छ तपाईँले। विगतमा थियो होला
हेलो, त्यो अध्यागमनले लेखेको अर्को पत्र पनि तपाईँलाई दिइएन, तपाईँलाई कसले दियो होला, त्यही भएर आफ्नो सूचना अधिकारीहरूलाई अलिक अपडेट गराउनुहोस्, मेरो सल्लाह तपाईँलाई। त्यो पत्र चाहिँ अध्यागमनले मेरो स्वीकृत गर्नलाई ठिक छ भनेर पठाएको, गृह मन्त्रालयमा पठाएको जुन पेपर छ त्यो तपाईँलाई प्राप्त भएन।
होइन, ठिकै छ।
त्यो मेरो
होइन, उसले पठाएको, तर उसले पठाएर निर्णय नभएर बसेको कुराहरूको त के काउन्ट हुन्छ भन्नुहोस् त?
निर्णय मलाई नगर भनेको छ भनेको मलाई के काम नगर भनेको छ।
निर्णय नै काउन्ट हुने हो। काउन्ट हुने कुरा सुन्नु न, काउन्ट हुने कुरा चाहिँ निर्णय भएको कुरा हो होइन? तपाईँलाई सञ्चार मन्त्रालयले 9/23 पत्र लेखेर पठाएपछि तपाईँले वर्क पर्मिट पाउनु भएको छैन, गृहले तपाईँलाई पत्र दिएको छैन।
तपाईँलाई जानकारी गराउँ, त्यो वर्क पर्मिट सञ्चार मन्त्रालयले दिने होइन, सञ्चार मन्त्रालयलाई राय दिन्छ, सञ्चार मन्त्रालयलाई नदे भने पनि सञ्चार मन्त्रालयले नदे भनेको पनि गृह मन्त्रालयले दिन सक्छ, राय मागेको छ, सञ्चार मन्त्रालयले दिने
होइन, गृहले राय माग्यो, होइन, गृहले सञ्चारको अनुमति पत्रपछि गृहले तपाईँलाई कुनै पत्र दिएको छैन है, 9/23 पछि दिएको छैन।
होइन। तर मलाई के भनेको छ, मलाई नगर भनेको छैन, मलाई काम गर्नुहोस्, केही छैन, समस्या छैन, तपाईँलाई केही प्रब्लम पर्दैन भनेको।
होइन, त्यो व्यक्तिले मौखिक रूपमा के भन्यो भन्ने कुरा के काउन्ट हुन्छ र? तपाईँले लिखित रूपमा आधिकारिक रूपमा नपाएसम्म होइन?
अनि लिखित रूपमा मैले नगर भनेर कहाँ भनेको छ त? लिखित रूपमा मलाई नगर भनेर कहाँ भनेको?
होइन, त्यस्तो तपाईँलाई अनुमति नै दिएको छैन त। तपाईँले निवेदन दिनुभयो गृहमा, गृहले राय माग्यो सञ्चारसँग, सञ्चारले चाहिँ दिन मिल्दैन भन्यो, गृहले त्यसपछि सबै स्टप गरेर राख्यो होइन? त्यही
तपाईँलाई भने मलाई भनेको छैन, मलाई एउटा पत्र पठाएको छैन, तपाईँको मलाई।
सुन्नु न, अब त्यो कुरा त हामीसँग छ नि त, सबै डकुमेन्टहरू हामीसँग छ। त्यसमा भयो, अहिले यही कुरा नगरौँ होइन तपाईँ, होइन?
तर आज समय मिलाएर आजको प्रोग्राम हेर्नु
ल ठिक छ, तपाईँले हाम्रो प्रतिनिधि
तपाईँलाई थाहा छ, कतिपय पत्र मलाई फेरि सोध्नु भए तपाईँलाई